ल हेर्नुहोस्, हामी फाइनल्ली चाहिँ बस पार्क आइयो है। कति घन्टा आयो? 17-18 घन्टामा आइयो हामी। 18 घन्टामा वालिङदेखि यहाँ आइयो। ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, यो नागढुङ्गाको यो सुरुङ मार्गमा इन्डियन ट्रक फसेर हैरान हेर्नुहोस्, अब तान्दैन हेर्नुहोस्, के गर्ने? कम्तीकम यो पुलिस प्रशासनले यो चाहिँ टिप्पर ट्रक यो सबैलाई चाहिँ 9 बजी 10 बजेपछि उकालो लाउनु भन्नुपर्ने हो। यसले गर्दा दुनियाँ मान्छे जाममा परेको हुन्छ 18-20 घन्टा।
हामीलाई साइड
हामीलाई साइड लागेको छ। अस्ति भर्खर चाहिँ त्यत्रो चाहिँ 40-50 जना मान्छे मरिसके। यी ढ्याङ्ग्राहरूलाई नौबिसीमै साइड लगाएर राख्न हुन्न। अब माथि नागढुङ्गा साइड डिस्टर्ब गर्छ यिनीहरूले। बल्ल 3 घन्टामा बाटो खुल्यो हजुर। ल हेर्नुहोस्, काठमाडौँबाट घर आउनुभन्दा काठमाडौँ बसेर टिका लगायो भने दसैँमा आउनै पर्दैन कसम से। यस्तो जाम छ, यस्तो बिजी छ हेर्नुहोस्। ल हेर्नुहोस् है, घर आउनु पर्दैन, काठमाडौँमै बसेर टिका लाउनुहोस् हजुर। हेर्नुहोस्, सब बिजोग छ, बाटो बाटोमा बसिरहने साथीभाइहरू। ल हेर्नुहोस् त, यस्तो चालले कहिले घर पुग्ने जनताहरू हेर्नु त, बिजोग छ। बिहान 5 बजे हिँडेका गाडीहरू अझै यहीँ छन्। ल हेर्नुहोस्, सर्लकै यहीँ छन्। हेर्नुहोस् है, काठमाडौँ आउन बेकार छ है दसैँ पछिसम्म। रिजर्भ गर्ने गाडी मात्रै आयो हुन्छ, प्यासेन्जर बोक्ने गाडी काम छैन। ल हामी बल्ल बल्ल हामी चाहिँ धार्के पुग्न लागि हो। 13 घन्टामा धार्के, वालिङदेखि 13 घन्टामा धार्के हेर्नुहोस्। अब काठमाडौँ पुग्नु त अझ 4-5 घन्टामा पुग्ला, पुग्यो होला, 10 वर्षमा पुग्यो भाग्य। ल सुरुङ मार्गमा जाम परियो। ल यो सुरुङ मार्ग नि कुन उछुट्याइन्छ परिहाल्छ जस्तो लाग्छ खल्सा। ल हेर्नुहोस् साथीहरू, ल काठमाडौँ जाने बाटोको हालत यस्तो छ हेर्नुहोस् है। ल हेर्नु साथीहरू, यो दमौलीमा अस्ति बाटो छिनेको ठाउँमा पुल लिएर अब यहाँ आधी घन्टा जाम भयो भने 1 घन्टा हानिदिन्छ। अब त काठमाडौँ पुग्ने कतिखेर, भोलि पुग्ने कि पर्सि पुग्ने थाहा छैन। नमस्कार नमस्कार, गुड मर्निङ। धेरै दिनपछि हामी काठमाडौँ जाँदैछौँ होइन। अब सबै बाटो बिग्रेको छ, वान वे छ, सबैले राम्रोसँग गाडी चलाउनु होला, प्यासेन्जर पनि गाडीमा किचकिच नगर्नु होला है, राम्रोसँग हिँड्नु होला। आज हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ। अब बाटोको सम्पूर्ण वस्तुस्थिति हामी चाहिँ जानकारी गराउँछौँ हजुरहरूलाई। ल यो भन्दै हजुरलाई फेरि म यो मेरो भिडियो राम्रो तरिकाले हेरिदिनु होला, फुल तरिकाले हेरिदिनु होला है भन्दै म ओके बाई। ठिक छ। ल हामी चाहिँ खाजा खाँदैछौँ भालुपाडमा हेर्नुहोस्, भालुपाड रेस्टुरेन्टमा, भालुपाड रेस्टुरेन्ट स्याङ्जा। हेर्नुहोस्, ल काठमाडौँ जानेले टन्न खानु है, बाटोमा जाम हुनसक्छ के छ। पोखरा जाने भएर भोको गयो भने के हुन्न, हस्पिटल जाने होला होइन। काठमाडौँ जानेले चाहिँ टन्न खानुपर्छ। ल हाम्रो स्याङ्जातिर कुहिरो लाउन सुरु भइसक्यो। ल हेर्नुहोस्, आज काठमाडौँ हिँड्ने 7 दिनमा कति जाम पर्ने थाहा छैन। कृष्ण के खाने होला आज? औँसी रहेछ न त 10वटा अन्डा खाने विचार थियो। भान्जा यहाँ त भान्जा खानेकुरा देखाउँछु कि झोला हालेको। हेलो पख्नै म आउँछु। ल हेर्नुहोस्, अब काठमाडौँ लागि हेर्नुहोस् हामी आजदेखि होइन। काठमाडौँ हिँड्ने मान्छेले यस्ता यस्ता कुरा लिएर हिँड्नुपर्छ खाना बाटोमा। हेर्नु अस्ति कति जाम पऱ्यो सातु होइन। हेर्नु साथीहरू, अब यहाँ चाहिँ यहाँ चना के अरे यो फर्सीको बिहा हाले बोदाम छ। यो मलाई खुराक है, यो सबैले आफू आफूले नै खुराक यसरी लिएर हिँड्नु काठमाडौँ जाँदाखेरि। यो चना भुटेको चना यो भएपछि 10 दिन जाममा परे पनि पहिरो आएर नचेपे चाहिँ बाँचिन्छ। हेर्नुहोस्, यस्ता यस्ता कुरा लिएर हिँड्नु, यसो सानो सानो ब्ल्याङ्केट लिएर हिँड्नु, काठमाडौँ हिँड्ने बाटोमा जाडो होला, जाम पर्ला क्यार्ला होइन, सायद आज जाम चाहिँ नपर्ला, धेरै हामी जाम पर्यो। हेर्नुहोस्, खानपिन राम्रोसँग खाएर हिँड्नुहोस्, खानेकुरा झोलामा लिएर हिँड्नुहोस्, कहाँ खाजा खान गाडीले रोक्ला भने त आश नगर्नुहोस्, ब्यागमा लिएर हिँड्नुहोस्। भोलि आउने मेरो कस्टमरले हेर्नुभयो भने भोलि खाजा खान रोकिँदैन गाडी, आफैले आजदेखि किनेर खानु है स्टक। यो भन्दै म हजुरलाई देखाएको, यो जनचेतनाको लागि पनि यो सिक्नु होला, आफै लिएर हिँड्न सिक्नु होला है। हामी चाहिँ भालु पहाड के भइसक्यो यहाँ, हाम्रो डोलेन्द्र दाइको मोटर आयो, कहाँ आयो पाल्पा। यो साङ्ग्रो बाटोमा ट्याक्सीले साइड दिन जानेन ठुलो गाडीलाई, लट्ठकहरूले। साथीहरू हामी भालु पहाड छौँ, हेर्नु। हो क्यार्ने नजाने ड्राइभर भएपछि के लाग्छ र, त्यति सानो माचिसको खोरीलाई तलाउन सकेन यसले, के गर्नु के गर्नु। ल आउनुहोस् आउनुहोस् गुरु आउनुहोस्। ल हामी चाहिँ पोखरा आइपुग्यो, बिहान चाहिँ 8:45 बजे। यहाँको मौसम चाहिँ एकदम फारिया छ है, हेर्नुहोस् यहाँको मौसम क्लियर छ। अब चाहिँ अन्तको चाहिँ थाहा भएन, अन्तमै पानी नआओस्। आज हामी 7 दिनपछि काठमाडौँ जाँदैछौँ, हामी चाहिँ पोखरा एयरपोर्टमा रहे। ल हामी चौथे आइयो, बाटो लगभग क्लियरै छ यता त, उता कस्तो छ हेर्नु, हामी चौथे आइयो हेर्नु है, यस्तो छ चौथे। ल हेर्नु साथीहरू, यो दमौलीमा अस्ति बाटो छिनेको ठाउँमा पुल लिएर फेरि यो कम्पनीले यता त ग्राभेल ठिकै गरे हो, तर उहाँ ठाडोमा गर्नुपर्ने हो। लोड गाडीलाई जस्तो गाडीलाई नै अप्ठ्यारो पर्छ कि त्यहाँ। तर हाम्रो सानो भ्याकुते हाइस त झन् कामै छैनन् होइन, झन् ठोकिन्छ कुरो होइन। होइन सबै दमौलीका त हिँडेर गयो प्यासेन्जरहरू सबै अब हिँड्दै हुनुहुन्छ। दमौलीको पुल यतापट्टि है हेर्नु, दमौलीको पुल यतापट्टि जाम, यो बाटो यहाँ सधैँ नै जाम हुने भयो। त्यो त्यहाँ माथिसम्म ग्राभेल नगर्दासम्म यहाँ पुरै जाम हुन्छ हेर्नु। अब यहाँ आधी घन्टा जाम भयो भने 1 घन्टा हानिदिन्छ। अब त काठमाडौँ पुग्ने कतिखेर, भोलि पुग्ने कि पर्सि पुग्ने थाहा छैन। ल हेर्नु साथीहरू, यहाँ चाहिँ ठेकदार कम्पनीले यता ग्राभेल राम्रो गरेको, तर उता पनि उकालो बाटो लोड ट्रकसम्म चाहिँ गरिदिनु पर्थ्यो कि, बल्ल बल्ल हुन्थ्यो। अलिकति जानेनन् हेर्नुहोस्, स्कुटी त जान्छ होला। हेर्नुहोस् यता त बस, अब बस अब त्यो कतिखेरसम्म हो अब त्यहाँ जाम पर्ने। ल हामी खाने खाएर लाग्यो हाम्रो साथीहरू। भाइ यहाँ आऊ त, कस्तो छ बाटो आऊ भन न यार काठमाडौँको। कान्छ कस्तो भयो? ओ दाजु दाइ नमस्ते, बाटो कस्तो छ दाइ?
बाटो त डेन्जर छ नि, 2 घन्टा बसेर आएको, धेरै होइन,
है है कति घन्टा?
2 घन्टा।
कताबाट आउनु, कताबाट छिर्नु भयो?
हामी त उतै धार्के निस्केको नि त, सीतापाइला।
ए उहाँ त ओह्रालो बाटो, ओह्रालै छ कि त्यहाँ पनि यार।
खाना खानु।
आज गरे क्या हो?
सब दाइ यहाँ हिलो छ्यापिदियो के।
ए पखाल्न पर्दैन, ए
होइन होइन, यसो पखाल्नु पर्यो।
उहाँ गएर पैसातिर धुन पर्छ यार।
पैसा तिर्नै धुने हुन त अहिले यसो फ्रीमै पखालौँ भनेर।
ए गणेश भाइ मेहनती भाइ हो नि त। आज चापकोटको यात्रा हो?
अँ दाइ, आज चारकोट छ।
भोलि चापकोटबाट आउने कि आज आउने?
यो खोल्नु नि दाइ, क्याब खोल्नु न, भोलि हुन्छ दाइ अहिले।
ए दाजु नारायण खै त?
हजुर
दाजु नारायण।
नारायण दाजु त भइसक्यो।
अँ ल ठिक छ, हामी लाग्यो त फेरि कता, हामी कता जाँदा ठिक हुन्छ भाइ?
हजुरहरू।
ल 5-6 दिनपछि आयो त, उहाँ उहाँसँग गरेको छु कि है, माथिसम्म यो बिम सिम पुरै छ, ढुङ्गै डुबाएर चाहिँ मुनिको। माथि माथि चाहिँ आएर छु, ओ त हिँड्ने सिँढीसम्म आएर छु। ल हामी चाहिँ मुगलिङसम्म सुखै तरिकाले आइयो, जाम नपरिकन। अब मुगलिङबाट उता काठमाडौँ साइडतिर हामी जाँदैछौँ। अब यहाँबाट उता कस्तो हुन्छ बाटो है। अब आज ल सुनसान छ मुगलिङ। मेरो मान्छे पनि छैन। मुगलिङ यस्तो सुनसान छ, उता कति जाम होला बाटो। ल हेर्नु साथीहरू, दसैँको बेला चलपलै छैन हेर्नु, मुगलिङ खाली छ, हेर्नुहोस् खाली छ मुगलिङ। ल हामी चाहिँ अब काठमाडौँ 105 किलोमिटर, धादिङ बेसी 58, त्रिशुली 85, तातोपानी 224। हामी लाग्यो है, अब हामी काठमाडौँहरू लाग्यो।
मैले पनि त्यस्तै लाग्छ।
होइन त, यस्तो खोल्सोमा खोल्सो पुरेर बनाएको यस्तो होइन, हो कि नै?
अनि त्यो डाँडो झनै लान्छ कि।
बाटो धजिया यसोमा। अर्को गाडी किनेको लट्ठकले। ल हेर्नुहोस्, बाटो खत्तम छ हजुर, बाटो खत्तम। साथीभाइ त आइरहेछन्। बाटो खत्तम, धुलो भएछ।
हेलो।
धेरै दिनपछि आइयो, एक हप्तापछि।
हजुर।
हेर्नु
अस्ति त्यो हामी केबल कार आएको थियो, केबल कार के
खत्तम छ है धुलो, धुलै धुलै धुलो।
के भनेको?
ल हेर्नु साथीहरू, ल ल यस्तो काम जाने बाटोको हालत यस्तो छ हेर्नुहोस् है। मर्ने धुलो खुवाउने भयो आज सारा। बाढी पहिरो पछिको बाटो।
काँक्रो काँक्रो
ओके हेलो नमस्ते सबैलाई है।
काँक्रो हेर, काँक्रो
आज धेरै दिनपछि हाम्रो रवि भाइसित भेट भयो, एकदम मिल्ने साथी, मेरो साथी पनि भाइ पनि। आज काठमाडौँ 6 दिनपछि हिँड्यो हेर्नु, यति जाम छ, यति जाम छ। अब काठमाडौँ पनि भोलि होला हेर्नुहोस्। भर्खर वालिङको गाडी बिहान छुटेको त्यहाँ पुगेको छ होइन। अब हामी वालिङदेखि त यहाँ त आइयो। र हेर्नुहोस् हजुर, हिँड्दाखेरि खाजा नास्ता टन्न खाएर, खाना खाएर, पानी 2-4 बोतल धेरै हालेर होइन हिँड्नु होला। यसो सानो सानो ब्ल्याङ्केट लिएर हिँड्नु होला, जाडो सुरु भयो।
हो त नि,
यस्तो छ हालत हेर्नुहोस्, सब चाहिँ गाडी खाली खाली होइन। मान्छेहरू उता हाँ गरेर बसिरहेको छन् काठमाडौँमा, कतिखेर मोटर पाइन्छ भनेर। क्या नि अब हामी त 3 घन्टा भयो हजुर यहाँ जाम परेको। अब बेलुका 12-1 बजीसम्म पुगेँ छिटो, नत्र भोलि बिहानसम्म पुगेँ झन् छिटो। हेर्नुहोस् भोलि बिहान पुगेँ त कहिले फर्किने?
त्यही त।
अहिले दसैँ खासै दसैँ आश त हामीलाई छैन, 7-8 दिन बसी भ्याइयो। समय भनेको सुखको मोह छैन है। तनाव मात्र माथि हेऱ्यो, हेर्नुहोस् माथि हेर्नु त, अब माथि हेऱ्यो खस्ला भन्ने डर,
गाडी आयो उताबाट, गाडी आयो उताबाट।
छेउतिर गयो गइहाल भन्ने डर। हेर्नुहोस् अब गाडी खुले जस्तो छ।
गाह्रो छ, गाह्रो छ।
ल बल्ल 3 घन्टामा, हामी 3 घन्टामा गाडी खुल्दैछ हाम्रो है। ल ओके, ल बल्ल बल्ल सुस्त सुस्त खुलिरहेको छ बाटो। ल हेर्नुहोस् उहाँ माथिसँग गएको रहेछ खोल, हेर्नु त्यो माथिको टाट पल्टे ठाउँसँग गएको रहेछ कि म नदी। ए यो कटेज त बगाइदिएछ माया तिमी, त्यो पारीको कटेज बगाएकै हो। ल हेर्नुहोस् तहस नहस बनाएको कि यो कटेज त स्वाट्टै बगाइदिएछ मायाको। त्यो पारीको कटेज त पुरा हिँडेछै खोले। हेर्नुहोस् सर एकदम व्यस्त छ बाटो, यस्तो छ हेर्नुहोस्। यो चाहिँ मोवा खोलामा
त्यो उता गाउँ याद।
हेर्नुहोस् वान वेले भ्याउँदो रहेछ।
ल यो चाहिँ गर्नै पर्छ के, गर्नै पर्छ। क्यार्ने दाम भए लट्ठकहरू चलाउन आउँदैन, अगाडि मात्रै गरे।
के यो
हो, ट्राफिक सरले ठिक गर्नुभएको छ।
अगाडि ल्याउँदा पेट काट्ने
हो, यो गर्नै पर्ने थियो के, गर्नै पर्ने थियो क्यार्ने र हुँदै त्यसै ओभरटेक गरे हुन्छ।
गाडी समात्दै
छोइयो कि यहाँ गाडी ठिक गऱ्यो, ठिक गऱ्यो, ओभरटेक गरे गाडी च्याक्क गऱ्यो, एकदम गुड। वान वे छ भने त हामीले नै ओभरटेक गर्न जाने थियौँ त यार, कति वर्ष भयो।
5,000 कुरा हान्नु पर्ने कि
यही बेला यहाँ ट्रक यसरी बिग्रिएको छ बिचरा, के गर्नु के गर्नु के गर्नु हेर्नु।
योले गर्दा रहेछ कि एउटा ट्रक बिग्रियो भने सबै
यहाँ ट्रक बिग्रियो नि बर्बाद छ यहाँ, गाडीवाला र गाडीवाला टेन्सन, के गर्ने गाह्रो छ।
योले रहेछ। यस्तो
यो ट्रक बिग्रिएर वान वे भएर रहेछ कि बाटो, यो दानाको के गर्ने, यो ट्रक नगइकन फेरि काम छैन, कुखुरा खान पाइन्न, दाना बोक्ने गाडी हो यो। हेर्नुहोस्
अरू त हेरी बिग्रिन पर्छ।
त्यसले गर्दा जाम भएको रहेछ।
के गर्ने, यति अब धुलो लस्टै धुलो छ यार बाटो यार।
एक घन्टा त योले खायो त।
बल्ल 3 घन्टामा बाटो खुल्यो हजुर। ल हेर्नुहोस्, काठमाडौँबाट घर आउनुभन्दा काठमाडौँ बसेर टिका लगायो भने दसैँमा आउनै पर्दैन कसम से, यस्तो जाम छ, यस्तो बिजी छ हेर्नुहोस्। ल हेर्नुहोस् है, घर आउनु पर्दैन, काठमाडौँमै बसेर टिका लाउनुहोस् हजुर। हेर्नुहोस् सब बिजोग छ, बाटो बाटोमा बसेका साथीभाइहरू। हेर्नुहोस् त, यस्तो चालले कहिले घर पुग्ने जनताहरू हेर्नु त, बिजोग छ। बिहान 5 बजे हिँडेका गाडीहरू अझै यहीँ छन्। हेर्नुहोस् सर्लकै यहीँ छन्। हेर्नुहोस् है, काठमाडौँ आउन बेकार छ है दसैँ पछिसम्म। रिजर्भ गर्ने गाडी मात्रै आयो हुन्छ, प्यासेन्जर बोक्ने गाडी काम छैन। ल हामी बल्ल बल्ल हामी चाहिँ धार्के पुग्न लागि हो। 13 घन्टामा धार्के, वालिङदेखि 13 घन्टामा धार्के हेर्नुहोस्। अब काठमाडौँ पुग्नु त अझ 4-5 घन्टामा पुग्यो होला, 10 बजीसम्म पुग्यो भाग्य। अब नाइट छुट्यो, सबै छुट्यो। हेर्नु साथीहरू, अब वालिङबाट सरासर आयो भने पनि काठमाडौँ आउन 15 घन्टा लाग्दो रहेछ, 15-16 घन्टा लाग्छ। हेर्नु यस्तो जाम छ। यो चाहिँ जाम मुवा खोलादेखि हो, यत्तिकै हो। अहिले हामी धार्के बजार अझै आइएको छैन, यत्तिकै हो। हेर्नुहोस् यो यहाँबाट सुस्त नि हिँड्दैन, दौडिँदैन दौडिँदैन, उहाँ पुग्न त। ल हेर्नुहोस्, काठमाडौँ जाने बाटो चाहिँ 5-5 मिटरमा चाहिँ पहिरो रहेछ, तर बिजोग छ। बाटो खोलेपछि आज हामी आएको होइन, धुलै धुलो छ। यो धुलोले दसैँसम्म मरिएला जस्तो लाग्छ, क्यान्सर होला जस्तो लाग्छ मलाई त। हेर्नु यस्तो छ कि अच्छा, त्यो पनि यार यो गाडीको एयर फिल्टर दिनका दिन किनेर अर्को हाल्न पर्ला जस्तो हुन लागिसक्यो यार यो धुलोले त। ल हेर्नु साथीहरू, नागढुङ्गासम्म यस्तै हो। हेर्नुहोस्, पाउडर, नेपाली पाउडर हो। ल हेर्नुहोस्, दसैँलाई बाख्रा पनि ल्याएर रहेछ लठकले। बाख्रा हेर्नु त कति छ कति बाख्रा। यो नेपाली राक्षसहरूले खाने हो सबै यो लुच्ने। ल सुरुङ मार्गमा जाम पर्यो। ल यो सुरुङ मार्ग नि कुन उछिट्याइन्छ परिहाल्छ जस्तो लाग्छ खल्सा। ल हेर्नु साथीहरू, यो नागढुङ्गाको यो सुरुङ मार्गमा इन्डियन ट्रक फसेर हैरान हेर्नुहोस्, तान्दैन हेर्नुहोस्, के गर्ने। कम्तीकम यो पुलिस प्रशासनले यो चाहिँ टिप्पर ट्रक यो सबैलाई चाहिँ 9 बजी 10 बजीपछि उकालो लाउनु भन्नुपर्ने हो। यसले गर्दा दुनियाँ मान्छे जाममा परेको हुन्छ 18-20 घन्टा।
हामीलाई साइड
हामीलाई साइड लागेको छ। अस्ति भर्खर चाहिँ त्यत्रो चाहिँ 40-50 जना मान्छे मरिसके। यी ढ्याङ्ग्राहरूलाई नौबिसीमै साइड लगाएर राख्न हुन्न। अब माथि नागढुङ्गासँग डिस्टर्ब गर्छ यिनीहरूले।
हेर्नुहोस्, जसरी पनि चढा छोडेर हुन्छ।
कतै एक्स्ट्रा ग्यासहरू
ग्यासको ग्यासै नभए नि हुन्छ।
दाउरा बालेर आइन्छ।
ल हेर्नु साथीहरू, हेर्नु यो चाहिँ प्रशासनले साइड लासी कता क्यार्ने त नि। यी ढङ्ग्राहरूलाई 10 बजेपछि पठाउनु पर्छ कि ढङ्ग्राहरूलाई दिमाग हुन पर्यो नि। त्यहाँ क्याबिना बसेर जान्छु भन्नु जानु। ल हेर्नुहोस्, हामी फाइनल्ली चाहिँ बस पार्क आइयो है। कति घन्टा आयो? 17-18 घन्टामा आइयो हामी। 18 घन्टामा वालिङदेखि यहाँ आइयो। ल हेर्नुहोस् लोसे मलमा, हेलो ब्रदर, ल हामी लोसे मलमा 17-18 घन्टामा हामी आइयो। ल हेर्नु साथीहरू, आजको यात्रा यहीँबाट फिनिस हुन्छ है।